नमस्कार।
नमस्कार।
हामी खास खबर लिएर आएका छौँ। सुरुमा मुख्य खबर। नेकपाले सभामुख उम्मेद्वार चयन गरेपछि उपसभामुख तुम्बा हाम्फेद्वारा पदबाट राजीनामा। व्यवस्था बदलिए पनि पितृसत्तात्मक सोच नबदलिएको गुनासो।
प्रतिनिधि सभाको नयाँ सभामुख चयन प्रक्रिया सुरु। 12 गते मतदान गर्ने गरी संसद सचिवालयद्वारा कार्यतालिका प्रकाशित।
उखु किसानले अझै पाएनन् बक्यौता रकम। चिनी मिल सञ्चालकलाई सरकारले दिएको म्याद भोलि सकिँदै।
सुदूरपश्चिम प्रदेश सभाको हिउँदे अधिवेशन सुरु। पहिलो बैठकमै सरकारमाथि विपक्षीको आक्रमण। सरकारले बिजनेस नदिएपछि कर्णालीको अधिवेशन अन्यलमा।
र च्यासललाई हराउँदै Tribhuvan army A division league फुटबलको शीर्ष स्थानमा यथावत। ब्रिगेड बोइज र सङ्कटाले बराबरी खेले। खास खबर सुरु गरौँ। उपसभामुखको राजीनामासँगै नयाँ सभामुख चयन प्रक्रिया सुरु भएको खबरबाट। प्रतिनिधि सभामा सभामुख चयन प्रक्रिया सुरु भएको छ। मतदानको लागि यही माघ 12 गतेको समय तय गरिएको छ। प्रतिनिधि सभाको दोस्रो बैठकले दिएको निर्देशन अनुसार संसद सचिवालयले सभामुख निर्वाचनका लागि कार्यतालिका सार्वजनिक गरेको छ। कार्यतालिका अनुसार भोलि बिहान 11 देखि 2 बजेसम्म उम्मेदवारी दर्ताको समय निर्धारण गरिएको छ। 2:30 बजे उम्मेद्वारको सूची प्रकाशित गरिनेछ। माघ 12 गते आइतबार 3 बजे बस्ने प्रतिनिधि सभा बैठकमा सभामुख पदको निर्वाचन हुनेछ। संघीय संसदको हिउँदे अधिवेशनको पहिलो बैठक पुस 4 गते बसेको भए पनि सभामुख पद रिक्त रहेका कारण एक महिनासम्म संसद बैठक प्रभावित हुँदै आएको थियो। असोज 14 गते कृष्णबहादुर महराले राजीनामा दिएपछि प्रतिनिधि सभाको सभामुख पद रिक्त छ। ज्येष्ठ सदस्य महन्त ठाकुरको अध्यक्षतामा आज बसेको दोस्रो बैठकले 12 गते मतदान गर्ने गरी चुनावी प्रक्रिया सुरु गर्न सचिवालयलाई निर्देशन दिएको थियो। 12 गतेको बैठक पनि ज्येष्ठ सदस्य ठाकुरको अध्यक्षतामै बस्नेछ। नेकपाले सभामुखको उम्मेद्वार तय गरेसँगै उपसभामुख शिवमाया तुम्बा हाम्फेले आज राजीनामा दिनुभयो। सभामुखलाई सम्बोधन गर्दै उपसभामुख तुम्बा हाम्फेले आजैबाट लागू हुने गरी राजीनामा दिनुभएको हो। यसअघि उहाँले उम्मेद्वार तय नभएसम्म राजीनामा नदिने अडान लिनुभएको थियो। आज बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा अन्तिम पटक अध्यक्षता गर्दै उहाँले सभामुख निर्वाचन प्रक्रिया सहज बनाउन आफूले मार्ग प्रशस्त गरेको बताउनुभयो।
कसैले पनि आफ्ना जराहरू बिर्सनुहुन्न, धरातल भुल्नुहुन्न र स्वतन्त्रतालाई निरपेक्ष रूपमा बुझ्नु हुँदैन भन्ने कुरामा पनि म सचेत छु। विभिन्न पक्षहरूका बीचमा यस अन्यललाई निकास दिन चलिरहेको छलफललाई मैले सूक्ष्म अध्ययन गरिरहेको छु। प्रतिनिधि सभामा बहुमत प्राप्त दलले आफ्नो तर्फबाट नेतृत्वको दावा गरेको अवस्था हाम्रो प्रचलित संवैधानिक र कानुनी अवस्थाका आधारमा त्यसलाई कार्यान्वयनको लागि मैले सहजीकरण गर्नु आवश्यक भएको छ। यसैले यसै अनुसार मैले मार्ग प्रशस्त गर्ने निष्कर्षमा पुगेको बेहोरा सम्मानित सदन समक्ष निवेदन गर्न चाहन्छु।
सत्तारूढ नेकपाले हिजो सभामुख उम्मेद्वारका रूपमा अग्नि सापकोटाको नाम टुङ्गो लगाएको थियो। उपसभामुखको राजीनामासँगै प्रतिनिधि सभाको दोस्रो बैठकको अध्यक्षता ज्येष्ठ सदस्य महन्त ठाकुरले गर्नुभयो। सभामुखमा दावी गर्दै आएकी शिवमाया तुम्बा हाम्फेले सभामुख नपाउने भए पनि उपसभामुखबाट राजीनामा दिनुभयो। राजीनामा लगत्तै पत्रकार सम्मेलन गरेर उहाँले आफूले आजसम्म लिएको अडानको बचाव मात्र गर्नु भएन, त्यो अडानप्रति गर्व पनि गर्नुभयो।
नेपालमा एउटा निकै चर्चित उखान छ, धान खाने मुसो चोट पाउने भ्याकुतो। निवर्तमान उपसभामुख शिवमाया तुम्बा हाम्फेको पछिल्लो अवस्था यही उखानसँग ठ्याक्कै मिल्न गएको छ। अर्थात् अर्कैले गरेको बदमासीको शिकार उहाँ बन्नुभएको छ। उपसभामुखबाट यसरी बीचमै बाहिरिनुपर्छ भनेर सम्भवतः शिवमायाले सोच्नु पनि भएको थिएन। तर नेपालको संवैधानिक व्यवस्था र राजनीतिक नेतृत्वमा रहेको पितृसत्तात्मक सोचका कारण उहाँले अहिले आफूले नगरेको गल्तीको सजाय पाउनु भएको छ।
हाम्रो देशमा पितृसत्ता सोच मात्र होइन, यो संस्थागत रूपले अगाडि बढेको छ। संस्थागत रूपले अगाडि बढेको कारणले गर्दाखेरि एउटा दुईटा व्यक्ति यसको उन्मूलनको निम्ति, यसलाई चेन्ज गर्नको निम्ति लागेर हुन्न, यो मैले पटक पटक भन्दै गरेको। र अर्को कुरा, यो पितृसत्ता संस्था यस्तो चिज रहेछ, राज संस्था त सहजै तपाईँ हामी सबै मिलेरै फालिदिउँ त, तर हाम्रो मुलुकमा भएको पितृसत्ता जुन संस्था छ यसलाई परिवर्तन गर्न अझै धेरै मेहनत गर्नुपर्ने रहेछ।
संसद सचिवालयकी कर्मचारीलाई बलात्कार प्रयासको आरोप लागेपछि तत्कालीन सभामुख कृष्णबहादुर महराले राजीनामा दिनुभयो। रिक्त भएको सभामुख पदमा सहज रूपमा आफैलाई अघि सारिन्छ होला भन्ने उहाँलाई लागेको थियो। तर राजनीतिक खिचातानी अर्कै ढङ्गले अघि बढ्यो। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले पूर्व सभामुख सुभाषचन्द्र नेम्वाङलाई काखी च्याप्नुभयो। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गुटगत स्वार्थबाट माथि उठ्न सक्नु भएन। यसबाट निराश बनेकी शिवमायाले केही समय राजीनामा नदिने अडान लिएर नेतृत्वलाई तनावमा पार्नुभयो। अन्ततः गले पनि संसदीय गरिमा बचाउन आफूले अडान लिनु आवश्यक रहेको उहाँको तर्क छ।
दलले दिएको निर्देशन मान्नु भएन नि। आज भन्छु भनेर पर्खेको थिएँ, तपाईँलाई धेरै मैले भनेको थिइनँ, एक दिन तपाईँलाई मैले बताउँछु भनेर राखेको एउटा रिजर्भ कुरो यो थियो। म उपसभामुख प्रतिनिधि सभाको दलको उपसभामुख होइन, मैले यो संस्थालाई संरक्षण गर्ने मेरो दायित्व हो नि, संविधानले दिएको अधिकार हो, त्यो अधिकार मैले प्रयोग गरेँ, जसको कारणले गर्दाखेरि दलले दिएको निर्देशन आग्रह भए थोरै विचार विमर्श गर्न सकिन्थ्यो। निर्देशन यस संस्थाको प्रमुखको हैसियतले अर्थात् प्रतिनिधि सभाको उपसभामुखको हैसियतले त्यो निर्देशनलाई मैले मानिनँ।
सरसर्ती हेर्दा शिवमायाले उपसभामुख गुमाउनु पर्ने कुनै कारण थिएन। गल्ती कृष्णबहादुर महराले गर्नुभएको थियो। उहाँले महराको गल्तीको सजाय आफूले पाउन नहुने तर्क पनि बारम्बार गर्नुभयो। तर उहाँको याचना सुन्न कोही तयार भएनन्। बरु मन्त्री बनाउने जस्ता अनेक आश्वासन दिएर उहाँलाई गलाउने प्रयास भयो। मन्त्री पदमा नलोभिने उहाँले अडान लिनुभयो। उपसभामुखबाट राजीनामा गरेपछि नेकपाले उहाँलाई मन्त्री बनाउने तयारी गरेको छ, तर उहाँ मन्त्री बन्नुहुन्छ बन्नुहुन्न त्यसको उत्तर उहाँले दिनुभएको छैन।
एउटा नयाँ ट्र्याक तपाईँलाई आज भन्दिनँ, जति जुन कुरा तपाईँलाई मैले एउटा एकदम रिजर्भमा राखेर आजसम्म ल्याउने डोर्याएँ नि, एकैछिन युटर्न पनि नभन्ने, मैले ट्र्याक चेन्ज गरेको पनि भन्दिनँ, लक्ष्य त्यो पनि अहिले भन्दिनँ। यी तिनवटा कुरा सम्झेर राख्नु होला, म कहाँ पुग्छु अनि फेरि भेटौँ, फेरि छलफल गरौँ। खोजी रिपोर्टिङ अति आवश्यक छ हेर्नुहोस्, किनकि खोजी नगरिकन नयाँ कुरो के थाहा पाइन्छ त? तपाईँले फटाफटी मैले भनिदिएर लिएर हुन्छ।
तुम्बाहाम्फेको उपसभामुखबाट बहिर्गमन नेकपाभित्र र बाहिर पनि धेरैका लागि सहज भएन। उहाँप्रति नेकपाभित्र र बाहिर पनि धेरैको सहानुभूति थियो, तर राजनीतिक दाउपेचका कारण उहाँको प्रयास सफल हुन सकेन। एउटा सक्षम नेतृत्वको बिना कारण भएको यो बहिर्गमनलाई नेकपाले कसरी भरताल गर्ला हेर्न बाँकी छ। Bureau report, Himalaya television.
Shivmaya तुम्बाहाम्फेको राजीनामासँगै सत्तारूढ नेकपाले उपसभामुख पद गुमाउने निश्चित भएको छ। सभामुख बचाउनका लागि नेकपाले उपसभामुखलाई राजीनामा गराएको हो। संघीय संसदमा दुवै पदमा राज गरिरहेको नेकपा अब एउटा पद छाड्नै पर्ने अवस्थामा पुगेको छ।
र उपसभामुख एउटै दल र एउटै लिङ्गबाट हुन नपाउने संवैधानिक व्यवस्था छ। गत आम निर्वाचनमा तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रले तालमेल गरेर चुनाव जिते। राष्ट्रपति र प्रधानमन्त्री एमालेबाट बनेकाले सभामुख माओवादीले पायो। यही समीकरण अनुसार सभामुखमा कृष्णबहादुर महरा र उपसभामुखमा तत्कालीन एमालेबाट शिवमाया तुम्बाहाम्फे निर्वाचित हुनुभयो। तर लगत्तै पार्टी एकीकरण भएर नेकपा बन्यो। अब दुवै पद उसकै पोल्टामा पर्यो। एउटै पार्टीले दुवै पद राख्न नहुने आवाज पनि उठ्यो। अदालतमा समेत मुद्दा पर्यो। कानुनी रूपमा यसको निरूपण भइ नसके पनि नेकपामा नैतिक दबाव परिरहेको थियो, तर उसले पद छाडेन। समयक्रममा अवस्था बदलियो। बलात्कार प्रयासको आरोप लागेसँगै सभामुख महराले पदबाट राजीनामा दिनुभयो। अहिले आएर उपसभामुख तुम्बाहाम्फेले पनि राजीनामा दिनुभएको छ। अर्थात् त्यो बेला निर्वाचित भएका सभामुख र उपसभामुख दुवैको बीचमै बहिर्गमन भएको छ। यो सँगै नेकपाले उपसभामुख गुमाउनु पर्ने भएको छ। उसले सभामुख बचाउन पनि निकै कसरत गर्नु परेको थियो।
उपसभामुखको राजीनामासँगै अब सभामुख बने नेकपाबाट हुने निश्चित भएको छ। नेकपाले नयाँ सभामुखका रूपमा अग्नि सापकोटालाई तय गरेको छ। यो सँगै उपसभामुख कुन दलबाट बन्ला भनेर समेत चर्चा सुरु भएको छ। नेकपा उपसभामुख प्रमुख प्रतिपक्षी कंग्रेसलाई दिन चाहँदैन। सत्ता साझेदार समाजवादी पार्टी पनि सरकारबाट बाहिरिसकेको छ। मधेस केन्द्रित राष्ट्रिय जनता पार्टी राजपालाई सरकारमा लैजान अहिले कसरत भइरहेको छ। यदि राजपा सरकारमा जान राजी भए सम्भवतः उपसभामुख यही दलले पाउनेछ, तर राजपासँग सहमति भएन भने नेकपालाई सकस पर्नेछ। यो अवस्थामा बाहिर बसेर पनि सरकारलाई पहिलेदेखि नै सहयोग गर्दै आएको राष्ट्रिय जनमोर्चा नेकपाको रोजाइमा पर्न सक्छ, जुन दलबाट उपसभामुख बने पनि नेकपा भने घाटामै पर्नेछ। तर यसले एउटै दलबाट सभामुख र उपसभामुख बन्न नहुने संवैधानिक व्यवस्था भने कार्यान्वयनमा आउनेछ। अझ भन्न सकिन्छ, नमिलेको संवैधानिक प्रक्रिया समयले आफै मिलाएको छ। Bureau report, Himalaya television.
लामो समयको रस्साकसीपछि सभामुख पद नेकपाको पूर्व माओवादी खेमाले पाएको छ। नयाँ सभामुखका विषयमा प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच संवादहीनताकै अवस्था समेत सृजना भयो। अहिले भने नेकपाको पूर्व माओवादी समूह फुरुङ्ग देखिन्छ।
सभाका मान्य सदस्य अग्निप्रसाद सापकोटालाई हाम्रो दलको तर्फबाट सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको छ।
नेकपा महासचिव विष्णु पौडेलले आइतबार पार्टी सचिवालयको निर्णय यसरी सार्वजनिक गर्नुभयो। यो निर्णयले नेकपाको एउटा खेमा खुसी र उत्साहित छ भने अर्को खेमा निराश देखिन्छ। कारण हो दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको लामो रस्साकसी, अर्थात् नेकपाको पूर्व माओवादी समूहलाई यसले उत्साहित बनाएको छ। सभामुखको दावेदार समेत रहनुभएका नेता हरिबोल गजुरेल समेत यो निर्णयबाट उत्साहित हुनुहुन्छ।
सुरुमै हुनुपर्ने, ढिलै भए पनि हामीले त्यसलाई चाहिँ त्यो विवाद बहसलाई एउटा निष्कर्षमा पुर्याएर एउटा उपयुक्त पात्रलाई नै अगाडि सारेका छौँ। त्यसमा म त खुसी छु, उत्साहित छु।
रिक्त सभामुखमा आफ्नो विश्वासपात्र लैजान प्रधानमन्त्री ओलीले निकै कसरत गर्नुभएको थियो, तर प्रचण्डको अडान सामु उहाँको केही सिप चलेन र सभामुख पूर्व माओवादी समूहले नै पायो। यो लामो गतिरोध प्रधानमन्त्रीकै कारण भएको पूर्व माओवादी समूहको निष्कर्ष छ। यसले पार्टी र संसदीय अभ्यासलाई घाटा पुगेको नेता गजुरेल बताउनुहुन्छ।
कार्यशैलीको कारण हो, अलिक बढी अलिक शक्ति केन्द्रीकरण गर्नुपर्छ भन्ने प्रधानमन्त्रीको सोच हुन्छ। अहिले आफूले भन्ने मान्छेहरूको राम्रो टिम बनाएर अलि शक्ति केन्द्रीकरण गरेर मात्रै अब काम अलि प्रभावकारी गर्न सकिन्छ भन्ने उहाँको सोच छ। यत्रो समय बर्बाद भयो, होइन, निर्णय त एकदम ठिक भयो, तर पार्टी सरकारले यसले घाटा पुर्यायो। किन ढिलाइले गर्दा संसदको काम पनि अवरुद्ध भयो, पार्टीका अरू कामहरूलाई त्यो प्रभाव पार्यो।
प्रधानमन्त्री ओली अन्ततः सभामुख पूर्व माओवादी समूहलाई दिन तयार हुनुभयो, तर त्यहाँबाट पनि पात्र भने आफूलाई सहज हुने खालको हुनुपर्ने उहाँको जोड थियो। अर्थात् अग्नि सापकोटा भन्दा अन्य पात्र अघि सार्न प्रधानमन्त्री चाहनुहुन्थ्यो। यसको कारण हो सापकोटा अलि खरो स्वभावको मानिनुहुन्छ। त्यसका लागि उहाँले प्रयास पनि गर्नुभयो, तर सापकोटाको पक्षमा प्रचण्ड दह्रोसँग उभिनुभयो र सोही अनुसार निर्णय भयो। सभामुख भएपछि सापकोटाको स्वभाव बदलिने नेताहरूको विश्वास छ।
अब उहाँको हाम्रो अग्नि सापकोटा जो अहिले स्वभाव हुन्छ, उहाँको अलिक खरो स्वभाव छ। अब बैठकमा नि उहाँ अलिक खरो ढङ्गले प्रस्तुत भएको सन्दर्भ आउँदा कतै फेरि अलिकति टसल परिहाल्ने हो कि होइन भन्ने चाहिँ अलिकति प्रधानमन्त्रीलाई अलिकति त्यो त हुने हो नि, आशंका चाहिँ हुने हो, त्यो हिसाबले हो जस्तो लाग्छ। तर मलाई लाग्छ फेरि त्यो पदमा पुगिसकेपछि अब उहाँ त फेरि अब पार्टीमा हिजो प्रस्तुत भए जस्तो हुँदैन त्यहाँ त, होइन, सबैसँग मिलेर मिलनसारबाट प्रस्तुत हुन्छ। त्यो स्वभाविक रूपमा उहाँले त्यो स्वभाव बदल्नुहुन्छ भन्ने लाग्छ मलाई, त्यो डराउनु पर्ने अवस्था छैन।
नेकपाले सभामुख पदलाई समूहगत प्रतिष्ठाको विषय बनाएर लामो समयसम्म संसदलाई गतिरोधमा राखेको थियो। अब त्यो तोडिएको छ। नेकपाको पूर्व एमाले समूहलाई एकातिर उपसभामुख गुमाएको चोट छ भने अर्कोतिर शिवमायालाई राजीनामा गराएर पाएको सभामुख पनि पूर्व माओवादी समूहमा गएको छ। एकीकृत पार्टी भए पनि सभामुखका कारण समूहगत रूपमा खुसी र निराश देखिनु भने नेकपाका लागि पक्कै सुखद होइन। हिमालय टेलिभिजनका लागि क्यामेरामा उमा कार्कीका साथमा शिवनारायण गिरी, काठमाडौँ।
सरकारले चिनी मिल सञ्चालकलाई उखु किसानको बक्यौता रकम तिर्न दिएको म्याद भोलि सकिँदैछ। तर सरकारले दिएको समयसीमा सकिनै लाग्दा पनि अधिकांश चिनी मिलले किसानलाई उखुको भुक्तानी दिएका छैनन्।
सर्लाहीको अन्नपूर्ण सुगर मिलले 12,000 उखु किसानको 50 करोड रुपैयाँ भुक्तानी नतिरेपछि मिल सञ्चालक राकेश अग्रवाल खोज्दै गत महिना 200 किसान काठमाडौँ आए। तर मिल सञ्चालक अग्रवाल नभेटिएपछि किसानले माइतीघर मण्डलामा 10 दिनसम्म धरना दिए। किसानले खसालेको आँसुले सरकारमाथि दबाब भयो र सरकारले किसानलाई भुक्तानी नगर्ने मिल सञ्चालकलाई कारवाही गर्ने चेतावनी दियो। कारवाहीमा परिने डरले मिल सञ्चालकहरूले किसानको पैसा तिर्ने तर त्यसका लागि केही समय दिन सरकार समक्ष माग गरे र उद्योगीको माग अनुसार नै उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको माघ 7 गतेभित्र सबै भुक्तानी दिलाउने गरी पुस 18 गते किसानसँग सम्झौता गर्यो। तर सरकार समक्ष आफैले गरेको लिखित प्रतिबद्धता विपरीत अधिकांश उखु मिल सञ्चालकले किसानको पैसा तिरेका छैनन्। चिनी मिल सञ्चालकले किसानको 1 अर्ब 15 करोड रुपैयाँ बक्यौता तिर्नु पर्नेमा सोमबारसम्म 15 करोड 74 लाख रुपैयाँ मात्रै तिरेका छन्। हालसम्म महालक्ष्मी चिनी मिलले 10 करोड, अन्नपूर्ण चिनी मिलले 5 करोड र इन्दिरा चिनी मिलले 74 लाख रुपैयाँ तिरेका छन्। यी तीन चिनी उद्योगले पनि किसानको आंशिक रकम मात्र भुक्तानी गरेका हुन्। यी तीन उद्योग बाहेक अन्य मिलले किसानको पैसा दिएका छैनन्। अखिल नेपाल उखु उत्पादक सङ्घका अनुसार श्रीराम चिनी मिल र अन्नपूर्ण चिनी मिलले 26-26 करोड रुपैयाँ तिरेका छैनन्। यस्तै महालक्ष्मीले 11 करोड, लुम्बिनीले 10 करोड 74 लाख र इन्दिराले 10 करोड 48 लाख तिरेका छैनन्। एभरेस्टले 7 करोड 39 लाख र बागमतीले 6 करोड 75 लाख रुपैयाँ भुक्तानी गरेको छैन। यी बाहेक बाबा बैजूनाथले 25 लाख, रिलायन्सले 11 लाख र महाकाली चिनी मिलले करिब 1 लाख तिरेको छैन। आफैले गरेको सम्झौता विपरीत चिनी मिल सञ्चालकले रकम भुक्तानी नगरेपछि किसान निराश बनेका छन्। यति मात्र होइन, श्रीराम र अन्नपूर्ण चिनी मिलले त मिल नै सञ्चालन नगरेका कारण बारीको उखु के गर्ने भन्ने चिन्ता सर्लाहीका किसानलाई परेको छ। किसानलाई चिनी मिल सञ्चालकले मात्र होइन, सरकारले समेत ठगेको छ। सरकारले किसानलाई दिनुपर्ने अनुदान बापतको 1 अर्ब 33 करोड रुपैयाँ समेत दिएको छैन। माघ 7 गतेभित्र उखु किसानको रकम भुक्तानी नगर्ने चिनी मिल सञ्चालकलाई कडा कारवाही गर्ने सरकारको चेतावनी छ। सरकारले चिनी मिल सञ्चालकमाथि के कारवाही गर्ला र किसानलाई कसरी पैसा दिलाउला भन्ने हेर्न बाँकी नै छ। Bureau report, Himalaya television.
खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। नेकपाले सभामुखको उम्मेद्वार चयन गरेपछि उपसभामुख तुम्बा हाम्फेद्वारा पदबाट राजीनामा, व्यवस्था बदलिए पनि पितृसत्तात्मक सोच नबदलिएको गुनासो। प्रतिनिधि सभाको नयाँ सभामुख चयन प्रक्रिया सुरु, 12 गते मतदान गर्ने गरी संसद सचिवालयद्वारा कार्यतालिका प्रकाशित। चालु आर्थिक वर्षको 5 महिनामा 6.5% मूल्य वृद्धि, अर्थविद भन्छन् उचित अनुगमन नहुनु र बिचौलिया हावी हुँदा मूल्य बढ्यो। र पुँजी बजारमा अल्पकालीन कारोबारी हावी हुँदा सेयर बजारमा करेक्सन, नेप्से परिसूचक करिब 28 अङ्कले घटेर 1317 बिन्दुमा।
अब बाँकी खबर। सुदूरपश्चिम प्रदेश सभाको पाँचौं अधिवेशन आज सुरु भएको छ। 5 महिना 5 दिनपछि सुरु भएको अधिवेशनमा प्रतिपक्षी दल आक्रामक रूपमा पेश भएका छन्। प्रदेश सरकार भ्रष्टाचारमा लिप्त भएको भन्दै विपक्षी दलले सरकारमाथि निशाना साधेका छन्।
पाँचौं अधिवेशनको सुरुवातमै प्रमुख विपक्षी काङ्ग्रेसले सरकारमाथि हमला गरेको छ। प्रदेश सरकारका मन्त्री बिना लगामका घोडा जस्ता भएको भन्दै काङ्ग्रेसले प्रदेशमा भ्रष्टाचारले सीमा नागेको आरोप समेत लगाएको छ। काङ्ग्रेस संसदीय दलका नेता रणबहादुर रावलले एम्बुलेन्स खरिददेखि कृषि कार्यक्रमका नाममा व्यापक अनियमितता भएको भन्दै छानबिनको माग गर्नुभयो।
प्रदेश सरकार र केही जिम्मेवार मान्ने मन्त्रीज्यूहरू वास्तवमा हेर्दा हामीले बुझ्दा यहाँ नभनेर कहाँ भन्ने लोकतान्त्रिक चरित्र, मूल्य मान्यता र लागेर कार्य गरेहरूको प्रश्न देखिँदा देखिँदै प्रदेश सरकारको नेतृत्व बोकेका हाम्रा चाहिँ माननीय मुख्यमन्त्री पनि आउनुहुन्छ। अलि शालीनता बढी भयो कि मुख दर्शक भइरहेको पाइनु यो साह्रै दुखदायी कुरा हामीले महसुस गरेका छौँ। केही मन्त्रीहरू त बिना लगामका घोडा भएका छन् कि भन्ने पनि महसुस भएको छ।
काङ्ग्रेस मात्र होइन, अर्को विपक्षी राष्ट्रिय जनता पार्टी पनि सरकारी कामबाट दिक्क छ। राजपाकी सांसद मालामती कुमारी राणाले भ्रष्टाचार र अनियमिततामा सुदूरपश्चिम प्रदेश एक नम्बर भएको आरोप लगाउनुभयो।
सरकारले जनताको पक्षमा विकास हुने कुनै राम्रो काम गर्न सकेकै छैन। अहिलेसम्म सरकारले हामी सांसदहरूले भन्दै आएका थियौँ, यो पहिलो प्रदेश सभा हो, हामी बानी साथै आइरहेका छौँ, बानी साथै छौँ, तर यो प्रदेश होइन, प्रदेशका मान्छे होइन, सरकार भर्खर बानी साथै छ जस्तो।
प्रतिपक्षी दल सुरुवातमै एकजुट भएर सरकार विरुद्ध उत्रिएपछि सत्तारूढ नेकपाका सांसद पनि प्रतिवादमा लागे। नेकपाका प्रमुख सचेतक तारा लामा तामाङले केही कमजोरीका बावजुद प्रदेश सरकारले जनताको पक्षमा काम गरिरहेको दावी गर्नुभयो। पछिल्लो पटक सुदूरपश्चिम प्रदेश सरकार विभिन्न काण्डमा फस्दै गएको छ। जनस्तरमा पनि उसको आलोचना बढिरहेको छ। पहिलो बैठकमै विपक्षी दलको आक्रोशले सदनबाट पनि प्रदेश सरकारले थप आलोचना खेप्नुपर्ने प्रष्ट संकेत देखिएको छ। हिमालय टेलिभिजनका लागि धनगढीबाट शङ्कर बोहराको रिपोर्ट।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्ना सदस्यहरूलाई 11 बुँदे आचार संहिता जारी गरेको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरेको सर्कुलरमा पार्टीका नेता, कार्यकर्ता तथा सदस्यहरूले पालना गर्नुपर्ने आचार संहिता पनि समावेश छ, जसमा सबै सदस्य जुटेर पारिवारिक बैठक गर्नुपर्ने, दिनभर गर्नुपर्ने घरको कामको कार्य विभाजन गर्नुपर्ने, अप्ठ्यारो कामको जिम्मा आफूले लिनुपर्ने उल्लेख छ। परिवारका सदस्य र अरूसँग बोलिने भाषा मर्यादित, सरल र मिठासपूर्ण हुनुपर्ने भन्दै नेकपाको आचार संहितामा कसैलाई पनि हेला होचो नगर्न, कसैको नाममा एकार लगाउन तथा त भन्न नपाइने उल्लेख छ। समाजवादी संस्कृतिको आधार नै सामूहिक जीवन प्रणाली भएको भन्दै नेकपाले महिनामा एक दिन गाउँ वा टोलका सबै परिवारजनबीच वनभोज वा सहभोज गर्नुपर्ने बताएको छ। पार्टीले जारी गरेको आचार संहिता पालना नगर्ने र पटक पटक सचेत गराउँदा पनि नसुध्रिने सदस्यलाई कारवाही गरिने समेत अध्यक्षद्वयको सर्कुलरमा उल्लेख छ।
सरकारले बिजनेस नदिएपछि कर्णाली प्रदेशसभाको हिउँदे अधिवेशन अन्यलमा परेको छ। यसबाट प्रतिपक्षी मात्र होइन, सत्तापक्षका सांसद पनि असन्तुष्ट छन्। सभामुखले सरकारको मुख ताकेर बसे पनि अधिवेशनको टुङ्गो छैन।
कर्णाली प्रदेश सभाको वर्षीय अधिवेशन गत असोज 10 गते अन्त्य भएको थियो। तर 3 महिना बितिसक्दा समेत प्रदेश सरकारले बिजनेस नदिँदा हिउँदे अधिवेशन सुरु हुन सकेको छैन। अधिवेशन सुरु नहुँदा जनसरकारका मुद्दा उठ्न सकेका छैनन् भने कानून निर्माणमा पनि ढिलाइ भएको छ। सरकारको निष्क्रियताका कारण संसद अधिवेशन नबसेको भन्दै विपक्षी दलका सांसद असन्तुष्ट बनेका छन्।
सरकारले विधेयकहरू समयमा ल्याउने र अलिकति महत्त्वपूर्ण विधेयकहरू मा अलिकति टाइम दिएर अगाडि बढेको र त्यति गम्भीर भएको हामीले पाएनौँ जति हुनु पर्थ्यो र त्यो समय सरकारले अन्त अन्त नै डाइभर्ट गरेको जस्तो लाग्यो। प्रत्यक्ष जनताका सरकारका कुराहरू सरकारसँग जोडिएका धेरै कुराहरू हुन्छन् र आधिकारिक थलो र राख्ने भनेको प्रदेश सभा नै हो। त्यो प्रदेश सभाबाट सरकारलाई सूचित गर्ने हो, जानकारी गराउने र कार्यान्वयन गराउने हो। त्यसले गर्दा यो महत्त्वपूर्ण प्रदेश सभा संसद धेरै दिनसम्म यसलाई चाहिँ यसरी राख्नु हुँदैन।
कर्णालीमा समयमै अधिवेशन आह्वान नहुने, अधिवेशन चलिरहँदा पनि नियमित बैठक नबस्ने समस्या छ। प्रदेश सरकारले बिजनेस नदिँदा संसदको सक्रियता घट्दो छ। संसदको गति सुस्ताएपछि विपक्षी मात्र होइन, सत्तारूढ दलकै सांसद पनि असन्तुष्ट छन्। संसदको प्रभावकारिता सरकारमा भर पर्ने भन्दै सभामुख राजबहादुर शाही पनि लाचार बन्नु भएको छ।
सरकारले सरकार, हाम्रो प्रदेश सरकारको मन्त्री परिषदले बैठक बसेर निर्णय गर्यो भनेपछि त्यो निर्णय प्रदेश प्रमुखलाई पठाउँदाखेरि त्यो निर्णय सिफारिस भएर जान्छ। सरकारको सिफारिसमा प्रदेश प्रमुखले यो हाम्रो सभाको बैठक आह्वान गर्ने हो। त्यस हिसाबले भन्नुपर्दाखेरि सरकारलाई अहिले त्यति आवश्यक लागेको छैन होला, आवश्यक परेको छैन होला, केही काम उसका बितेका छैनन् होला। त्यसो भएर सरकारले सिफारिस निर्णय नगरे होला भन्ने लाग्दछ।
पहिलो वर्षमा 1.5 दर्जन भन्दा बढी कानून निर्माण गरेको प्रदेश संसदले हालसम्म विभिन्न 32वटा विधेयक पारित गरेको छ। अन्य प्रदेशमा हिउँदे अधिवेशन चले पनि कर्णाली प्रदेशसभाको बैठक कहिले बस्ने भन्ने टुङ्गो छैन। यसको मुख्य जिम्मेवार प्रदेश सरकार देखिएको छ। हिमालय टेलिभिजनका लागि सुर्खेतबाट रमेश कुमार पाण्डेको रिपोर्ट।
प्रदेश 5 को सामाजिक विकास मन्त्रालयले 84 वर्षभन्दा बढी उमेरका ज्येष्ठ नागरिकलाई घरमै गएर उपचार गर्न थालेको छ। प्रदेश 5 को बाँकेका हेल्थ असिस्टेन्ट, स्टाफ नर्स, अहेब अनमी तहका स्वास्थ्यकर्मीले जिल्लाभित्रका ज्येष्ठ नागरिकको घरमै गएर उपचार गर्न थालेका हुन्।
हुन त यहाँबाट हिँडेर जान फेरि समस्या पर्छ होला तपाईँलाई होइन, त्यही भएर कहिले देखेन मैले। अब त यहाँ तपाईँको घर थाहा पाएँ, अब त म आइहाल्छु बेला बेलामा है। हाम्रो यो कार्यक्रम चाहिँ 3 महिनामा एकचोटि जसरी भए पनि तपाईँहरूलाई ज्येष्ठ नागरिकलाई यो एकचोटि निकाल्नु त।
निकाल्न पर्ला होइन।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 1 का 85 वर्षे अम्बर बहादुर मल्ल उहाँको स्वास्थ्य परीक्षण गर्न स्वास्थ्यकर्मी घरमै आएका छन्।
आँखाको अपरेसन गर्नुभएको
अहिले आँखा अस्पताल नै जाने
आफ्नो घरमा स्वास्थ्य परीक्षण गर्न पाउँदा मल्ल खुसी हुनुहुन्छ।
राम्रो लाग्यो मलाई त, धेरै राम्रो लाग्यो, धेरै खुसी लाग्यो। यस्तो सरकारले त धेरै जनताको लागि, यसको लागि त बहुत राम्रो हो। अब धेरै बुढो भएपछि हिँडडुल गर्न सकिन्न, कहाँ जाने कहाँ कता के गर्ने, अब घरमै आएर गरिदिनु त धेरै राम्रो हो नि त।
घरमै उपचार पाउने मल्ल एक्लो हुनुहुन्न। 84 वर्ष उमेर पुगेका बाँकेका 676 जना ज्येष्ठ नागरिकले यसै गरी घरमै स्वास्थ्य उपचार पाउने गरेका छन्।
हामीले 84 वर्ष पुगेका उमेर पुगेका ज्येष्ठ नागरिकहरूलाई उनीहरूको चाहिँ शारीरिक अवस्था अस्पतालसम्म पुग्ने, त्यहाँबाट सेवा लिने, दैनिक रूपमा जान सक्ने अवस्था नभएको हुनाले प्रदेश नम्बर 5 को प्रदेश सरकारको प्राथमिकता प्राप्त कार्यक्रम 84 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकहरूलाई घरमै स्वास्थ्यकर्मी पठाएर स्वास्थ्य सेवा प्रदान गर्ने, बेसिक स्वास्थ्य जाँच गर्ने र त्यहाँबाट स्वास्थ्य सेवा दिन नसक्ने, उपचार गर्न नसक्नेहरूको लागि प्रेषण गरेर सम्बन्धित निकायमा पठाउने कार्यक्रमको लागि यो कार्यक्रम लागू गरेको।
स्वास्थ्य उपचारका लागि सम्बन्धित स्वास्थ्य कार्यालयका स्वास्थ्यकर्मीले हरेक 3-3 महिनामा आफ्नो वडामा रहेका ज्येष्ठ नागरिकको घरमा जाने व्यवस्था मिलाएको छ। यसरी ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण गर्न जाने स्वास्थ्यकर्मीले आवश्यक सबै खालका स्वास्थ्य परामर्श दिनुका साथै अत्यावश्यक औषधि पनि उपलब्ध गराउँछन्।
प्रत्येक 3 महिनामा एकचोटि चाहिँ उहाँहरूको घरमै गएर घर दैलो गरेर उहाँहरूलाई उपचार गर्ने भन्ने कार्यक्रम छन्। त्यसैले हामी अब प्रत्येक 3 महिनामा एकचोटि एकजनालाई भेट्ने चाहिँ हाम्रो यो स्वास्थ्य चेक जाँचको उद्देश्य रहेको छ। अब यसमा चाहिँ हामीले उहाँहरूको घरमा घर गएर उहाँहरूलाई खानपिनदेखि लिएर उहाँलाई होइन त्यसमा परामर्श गर्ने, कस्तो चिज खाने कस्तो चिज नखाने, त्यसपछि सामान्य सरसफाइदेखि लिएर उहाँको होइन सरसफाइको लागि पनि धेरै कुराहरू हाम्रो हातैबाट होइन रोग हुने हुनाले नङहरू काट्ने होइन, कपालहरू छोटो गराउने, डेली सरसफाइमा ध्यान दिनुपर्ने।
हिँडडुल गर्न सक्ने ज्येष्ठ नागरिकका लागि सरकारी अस्पतालमा छुट्टै वार्डको व्यवस्था गरेर निशुल्क औषधि उपचारको सुविधा उपलब्ध छ। तर अस्पताल पुग्न नसक्ने नागरिकका लागि घरमै गएर स्वास्थ्य परीक्षण गर्न थालिएको छ। यसका लागि प्रदेश 5 सरकारले आफू मातहतका सबै जिल्लामा बजेट विनियोजन गरेको छ। ज्येष्ठ नागरिकलाई घरमै गएर स्वास्थ्य परीक्षण गर्ने प्रदेश 5 सरकारको यो कदम निकै प्रशंसनीय छ। हिमालय टेलिभिजनका लागि नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट।
प्रदेश 5 प्रदेशसभाका प्रमुख विपक्षी दलका नेता बलदेव शर्मा पोखरेलको निधन भएको छ। क्यान्सर पीडित 82 वर्षीय पोखरेलको आज दिउँसो 1:45 बजे रूपन्देहीको तिलोत्तमा 14 खैरिया स्थित आफ्नै निवासमा निधन भएको हो।
1994 सालको माघ 19 गते प्युठानको तुसारामा जन्मिएका पोखरेल नेपाली कंग्रेसको समानुपातिक कोटाबाट प्रदेशसभा सदस्य बन्नुभएको थियो। उहाँ प्रदेशसभाकै ज्येष्ठ सदस्य समेत हुनुहुन्थ्यो। 2013 सालदेखि नेपाल छात्र संघबाट राजनीतिक जीवन सुरु गरेका पोखरेल 2018 सालमा 2 वर्ष नेपालगञ्जमा जेल पर्नु भएको थियो। 2026 सालदेखि 2036 सालसम्म कंग्रेस रूपन्देहीको सचिव रहेका पोखरेल कंग्रेस केन्द्रीय कार्य समितिमा आमन्त्रित सदस्य समेत हुनुहुन्थ्यो। पोखरेललाई गत वर्ष माघमा छातीमा क्यान्सरको संक्रमण देखिएको थियो। लामो समय नर्विक अस्पताल काठमाडौँ र पछिल्लो समय रूपन्देहीको क्रिम्सन अस्पतालमा उपचार गराएर शर्मालाई हालै मात्र घर लगिएको थियो। पोखरेलका पत्नी, 4 छोरा र 2 छोरी छन्।
सत्तारूढ नेकपाको राष्ट्रिय सभा सदस्य दलको बैठकमा आज अमेरिकी एमसीसी कार्यक्रमबारे छलफल भएको छ। एमसीसीका विषयमा देखिएका विवादबारे आज परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीसँग छलफल गरिएको राष्ट्रिय सभामा नेकपाका मुख्य सचेतक खिमलाल भट्टराईले जानकारी दिनुभयो।
राष्ट्रिय सभाको यो दलको बैठक हो। यसमा चाहिँ हामीले एमसीसीको बारेमा परराष्ट्र मन्त्रीज्यूसँग स्पष्ट हुन चाहेका थियौँ। उहाँले स्पष्ट पार्नुभयो र हामी चाहिँ केही लागेका जिज्ञासाहरू हामीले सोध्यौँ र उहाँले चाहिँ त्यसमा पनि स्पष्ट पार्ने काम गर्नुभएको छ। र अब हामी यो विषयमा चाहिँ कम्तीमा पनि हाम्रो दलभित्र एउटै मत बनोस् भन्ने हिसाबले चाहिँ प्रस्तुत भएका छौँ। त्यही नै हो।
अमेरिकाको इन्डो पेसिफिक रणनीति अन्तर्गत रहेको भन्दै एमसीसीबारे नेकपामा विवाद चर्किएको छ। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। नेकपाले सभामुखको उम्मेद्वार चयन गरेपछि उपसभामुख तुम्बा हाम्फेद्वारा पदबाट राजीनामा, व्यवस्था बदलिए पनि पितृसत्तात्मक सोच नबदलिएको गुनासो। उखु किसानले अझै पाएनन् बक्यौता रकम। चिनी मिल सञ्चालकलाई सरकारले दिएको म्याद भोलि सकिँदै। सुदूरपश्चिम प्रदेश सभाको हिउँदे अधिवेशन सुरु। पहिलो बैठकमै सरकारमाथि विपक्षको आक्रमण। सरकारले बिजनेस नदिएपछि कर्णालीको अधिवेशन अन्यलमा। र च्यासललाई हराउँदै Tribhuvan army A division league फुटबलको शीर्ष स्थानमा यथावत। ब्रिगेड बोइज र सङ्कटाले बराबरी खेले। अब आर्थिक खबर।
आर्थिक खबरको साथमा किसान डुरा स्ट्रिम सीपीभीसी पाइप्स, राष्ट्रको शान किसान।
चालु आर्थिक वर्षको पहिलो 5 महिनामा सरकारी लक्ष्यभन्दा बढीले मूल्यवृद्धि भएको छ। सरकारले बजेट मार्फत चालु आर्थिक वर्षमा मूल्यवृद्धि 6%मा सीमित गर्ने लक्ष्य लिएको थियो, तर अहिलेको अवस्थामा सुधार आउन नसके मूल्यवृद्धि सरकारी लक्ष्यभन्दा माथि जानेछ। अर्थविद सरकारी अनुगमन कमजोर र बजारमा बिचौलिया हावी भएकाले मूल्यवृद्धि भएको बताउँछन्।
नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्कमा चालु आर्थिक वर्षको पहिलो 5 महिनामा औसत मूल्यवृद्धि 6.55% पुगेको देखाएको छ।
बजार अनुगमन प्रभावकारी हुन नसकेको बजार अनुगमन गर्ने तथा कैफियत सरकारले गत वर्ष उपभोक्ता संरक्षण दिने अधिकार मात्रै रहेको 161 वटा व्यापारिक फर्मलाई सुधारका लागि सामान्य निर्देशन मात्रै दियो।
यो सरकारी लक्ष्यभन्दा 0.55%ले बढी हो। यसमा पनि गैर खाद्यको तुलनामा खाद्य तथा पेय पदार्थको मूल्य अचाक्ली बढेको छ। अहिलेको।
1004।
पुँजी बजारमा अल्पकालीन कारोबारी हावी भएपछि करेक्सन देखिएको छ, जसका कारण सेयर बजार परिसूचक नेप्से आज 26.54 अङ्कले घटेर 1317.11 बिन्दुमा अडिएको छ। लगातार सेयर बजार बढेपछि कारोबारीले छोटो समयमा मनज्ञ नाफा कमाएर सेयर बेच्न थालेकाले बिक्री चाप बढेर नेप्से घटेको हो। गत महिनामा 1100 बिन्दु आसपासबाट बढ्न थालेको नेप्से 1360 बिन्दुसम्म पुगेको थियो। आज 182 कम्पनीको 1 अर्ब 97 करोड रुपैयाँ भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। 58,46,238 कित्ता सेयर खरिद बिक्री भएका छन्। कारोबार रकम हिजोभन्दा केही घटेको छ। बजार घटे पनि आज मञ्जुश्री फाइनेन्स र ग्लोबल आइएमई बैंकका सेयर धनीले 10% कमाएका छन्। जनता बैंकसँगको मर्जपछि आज पहिलोपल्ट ग्लोबलको सेयर कारोबार खुल्ला भएको थियो। कारोबार खुले लगतै यसको भाव 10%ले बढ्यो। ग्लोबलको सेयर खरिदकर्ता अत्याधिक भए पनि बिक्री गर्ने कोही थिएनन्।
नेपाल एयरलाइन्सले फागुन 19 गतेदेखि जापानको नारिता विमानस्थलमा उडान थाल्ने भएको छ। जापानको ओसाकामा उडान भरिरहेको नेपाल एयरलाइन्सले ओसाका उडान बन्द गरी नारितामा उडान सुरु गर्न लागेको हो। नारिताका लागि नेपाल एयरलाइन्सले टिकट बिक्री समेत खुला गरेको छ। काठमाडौँदेखि नारितासम्मको एकतर्फी हवाई भाडा 40,000 रुपैयाँ तोकिएको छ। काठमाडौँ नारिता उडानको टिकटिङका लागि निगमले पब्लिक सर्भिस एजेन्ट नियुक्त गरिसकेको छ। नारिताको उडान नेपाल एयरलाइन्सको वाइड बडी एयरबस 330 जहाजले भर्ने निगमले जनाएको छ। जापानको राजधानी टोकियो नजिकै रहेको नारिता आसपास धेरै नेपालीको बसोबास छ। यसकारण घाटा खाएर ओसाका उडान भरिरहेको निगमलाई नारिता उडानले राहत दिने अपेक्षा गरिएको छ। जापानमा करिब 1 लाख नेपाली रहेको अनुमान छ।
अब शैक्षिक खबर।
Brought to you by NCCS College of IT and Management, Poknajol, NCCS School of Excellence, Chando, VS Niketan Higher Secondary School, Morgan International College, Basundhara.
विद्यार्थीको क्षमता अभिवृद्धि गर्ने उद्देश्यसहित ग्लोकल प्राइभेट लिमिटेडले साताव्यापी क्षमता अभिवृद्धि कार्यक्रम सुरु गरेको छ। काठमाडौँको किङ्स कलेजमा सुरु भएको कार्यक्रममा विद्यार्थीले सिप क्षमता र कौशलता प्रदर्शन गर्ने कलेजका कार्यकारी निर्देशक काजोल झाले जानकारी दिनुभयो।
किङ्स कलेजमा 20 जनवरी 25मा चाहिँ नि हामीले स्किल फेस्ट अर्गनाइज गरिरहेछौँ। यो चाहिँ एउटा ओपन प्लेटफर्म हो, फ्री प्लेटफर्म हो, सबै युथहरूलाई हामीले इन्भाइट गरेको छौँ। यहाँनिर हाम्रो चाहिँ डिफ्रेन्ट वर्कसप्सहरू चल्छ, नेपाली बिजनेसेसको केस स्टडिजहरू हुन्छ, अनि त्यसपछि डिफ्रेन्ट एक्टिभिटिज हुन्छ जुन चाहिँ नि स्किलमा बेस छ। लाइक स्किल युज गरेर चाहिँ कसरी चाहिँ हाम्रो एजुकेसन सिस्टम, हामीले यो स्किल युज गरेर चाहिँ कसरी चाहिँ हामीले आफूलाई डेभलप गराउन सकिन्छ, एउटा इक्जाम्पलिफाई गरेर पनि डिफ्रेन्ट एक्जिबिसन्सहरू पनि भइरहेको छ।
एक सातासम्म चल्ने कार्यक्रममा विभिन्न कलेजका झण्डै 1000 जना विद्यार्थी सहभागी भएको कलेजले जनाएको छ। अब खेलकुदका खबर। शहीद स्मारक डिभिजन लिगको लिग लिडर त्रिभुवन आर्मी क्लबले 3 अङ्कको अग्रता बनाएको छ। दशरथ रङ्गशालामा आज भएको खेलमा च्यासल युथ क्लबलाई 3-0ले हराउँदै आर्मीले दोस्रो स्थानमा रहेको मच्छिन्द्रसँग 3 अङ्कको अग्रता बनाएको हो। जितसँगै आर्मीको 7 खेलबाट 16 अङ्क छ भने मच्छिन्द्रको 13 अङ्क छ। समान अङ्क जोडेको मनाङ तेस्रो र 11 अङ्क जोडेको थ्री स्टार चौथो स्थानमा छ। आज च्यासलसँग पहिलो हाफमा बराबरीमा रोकिएको आर्मीले दोस्रो हाफमा आक्रामक खेल्दै 58औं मिनेटमा पहिलो गोल गरे। आर्मीका सेसेहाङ आङदब्बेले दिएको थ्रो बललाई कप्तान भरत खवासले पेनाल्टी क्षेत्रबाट शक्तिशाली प्रहार गर्दा च्यासलका गोल रक्षक एलन न्यौपानेले बचाउन सकेनन्। 73औं मिनेटमा नवयुग श्रेष्ठले गोल गर्दै आर्मीको अग्रता दोब्बर पारे। काउन्टर एट्याकमा विकास खवासको प्रहारलाई एलनले पञ्च गरे पनि रिबाउन्डमा पाएको बललाई नवयुगले सहजै गोल गरे। खेल सकिन 5 मिनेट समय बाँकी रहँदा आर्मीका सन्तोष तामाङले पेनाल्टीमा कुनै गल्ती नगरी गोल गर्न सफल भए। च्यासलका छिरिङ गुरुङले नवयुगलाई पेनाल्टी एरियामा लडाएपछि आर्मीले पेनाल्टी पाएको थियो। त्यसको केही मिनेटपछि आर्मीले अर्को पेनाल्टी पायो, तर त्यसलाई नवयुग श्रेष्ठले गोलमा परिणत गर्न नसक्दा आर्मीको 3-0 को जित निकालेको हो। लिगमा आजै भएको पहिलो खेलमा ब्रिगेड बोइज क्लब र सङ्कटा क्लबले गोलरहित बराबरी खेलेका छन्। एन्फा कम्प्लेक्स सादो बाटोमा दुवै टोलीले गोल गर्ने केही अवसर बनाए पनि सदुपयोग गर्न सकेनन्। बराबरीसँगै सङ्कटाले 7 खेलबाट 9 अङ्क र बीबीसीले 7 खेलबाट 8 अङ्क जोडेको छ। विभागीय टोली नेपाल पुलिस क्लब 5औं एनभीए राष्ट्रिय भलिबल च्याम्पियनसिपको महिलातर्फ सेमिफाइनल प्रवेश गरेको छ। राखेप कवरहल त्रिपुरेश्वरमा आज पुलिसले ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै अन्तिम चारमा स्थान पक्का गरेको हो। महिलातर्फको समूह बीबाट पुलिससँगै न्यू डायमन्ड स्पोर्ट्स क्लब पनि अन्तिम चारमा प्रवेश गरिसकेको छ। अब न्यू डायमन्ड र ढोरपाटन स्पोर्ट्स क्लब बीचको नतिजाले समूह विजेता र उपविजेताको टुङ्गो लाग्नेछ। यस्तै समूह ए को खेलमा आज भरतपुर मेट्रो खेलकुद परिषद बीएमसीले जावलाखेल भलिबल ट्रेनिङ सेन्टर जेभीसीलाई 3-0 कै सोझो सेटमा पराजित गर्यो। यो समूहबाट यी दुवै टोली बाहिरिसकेका छन् भने दुई विभागीय टोली एपीएफ र त्रिभुवन आर्मी क्लब सेमी फाइनल प्रवेश गरिसकेका छन्। प्रतियोगिता अन्तर्गत पुरुषतर्फ नयाँ बजार सामाजिक युवा क्लबलाई 3-0 कै सेटमा हराउँदै साबिक विजेता त्रिभुवन आर्मी क्लबले समूह 1 को विजेता बन्दै क्वार्टर फाइनल स्थान बनाएको छ। पराजित भएको नयाँ बजार यो समूहबाट उपविजेता बन्दै अन्तिम आठमा प्रवेश गरेको छ। पुरुषतर्फकै समूह बीको खेलमा बुलबुले रारा क्लबले जावलाखेल भलिबल ट्रेनिङ सेन्टरलाई 3-0 को सोझो सेटमा हराएको छ।
मलेसिया सेक्रेटरी 11 विरुद्धको पहिलो मैत्रीपूर्ण खेलमा can president 11 135 रनले विजय भएको छ। पोखरा क्रिकेट मैदानमा नेपालले दिएको 277 रनको लक्ष्य पछ्याएको मलेसिया मात्र 142 रनमा अल आउट भयो। नेपालको जितमा आरिफ शेखले शतकीय पारी खेले। उनले 105 बल खेल्दै 101 रन बनाए। त्यस्तै नेपालका लागि सन्दीप जोराले 58 रन बनाए भने करण केसीले 25 रनको योगदान दिए। पारस खड्काले 16 र ज्ञानेन्द्र मल्लले 18 रन बनाए। जवाफमा मलेसिया 34 ओभरमा 142 रनमा अल आउट भयो। नेपालको जितमा कमल सिंह ऐरीले 3 विकेट लिए। 6 पटकका च्याम्पियन रोजर फेडरर अस्ट्रेलियन ओपनको पुरुषतर्फ दोस्रो चरणमा प्रवेश गरेका छन्। 38 वर्षीय फेडररले अमेरिकाका खेलाडी स्टिभ जोन्सनलाई 3-0 को सोझो सेटमा हराए। लोड लाभर एरेनामा भएको खेलमा छनौट चरण पार गरेर आएका स्टिभ जोन्सन विरुद्ध फेडररले उत्कृष्ट प्रदर्शन गरे। 2 महिना अघि भएको एटिपी फाइनल्स पछि पहिलो पटक प्रतियोगिता खेलेका फेडररले स्टिभलाई हराउनका लागि 1 घण्टा 21 मिनट मात्र खर्चिए। करियरको 21औं ग्रान्ड स्लाम उपाधिको खोजीमा रहेका फेडररले 6-3, 6-2 र 6-1 को जित निकालेका थिए। फेडररले यसअघि 2004, 2006, 2007, 2010, 2017 र 2018 को अस्ट्रेलियन ओपन जितेका थिए। डिफेन्डिङ च्याम्पियन नाओमी ओसाका वर्षको पहिलो ग्रान्ड स्लाम अस्ट्रेलियन ओपनको दोस्रो चरणमा प्रवेश गरेकी छन्। पहिलो चरणको खेलमा आज तेस्रो वरीयताकी जापानी खेलाडी नाओमी ओसाकाले चेक गणतन्त्रकी मारी बुस्कोभालाई 6-2 र 6-4 को सोझो सेटमा हराउँदै दोस्रो चरणमा स्थान बनाइन्। आठौं वरीयताकी सेरेना विलियम्स पनि दोस्रो चरणमा पुगेकी छन्। उनले रसियाकी अनास्तासिया पोतापोभालाई 6-0 र 6-3 हराइन्। सातौं वरीयताकी पेट्रा भिटोभा र पूर्व विश्व नम्बर 1 क्यारोलिन बज्नियाकी पनि दोस्रो चरणमा पुगेका छन्। चेक गणतन्त्रकी भिटोभाले आफ्नै देशकी कट्रिना सिनियाकोभालाई 6-1 र 6-0 हराइन् भने बज्नियाकीले अमेरिकाकी क्रिस्टी आनलाई 6-1 र 6-3 पराजित गरिन्। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। नेकपाले सभामुख उम्मेद्वार चयन गरेपछि उपसभामुख तुम्बा हाम्फेद्वारा पदबाट राजीनामा, व्यवस्था बदलिए पनि पितृसत्तात्मक सोच नबदलिएको गुनासो। सुदूरपश्चिम प्रदेश सभाको हिउँदे अधिवेशन सुरु। पहिलो बैठकमै सरकारमाथि विपक्षको आक्रमण। सरकारले बिजनेस नदिएपछि कर्णालीको अधिवेशन अन्यलमा। चालु आर्थिक वर्षको 5 महिनामा 6.5% मूल्य वृद्धि। अर्थविद भन्छन् उचित अनुगमन नहुनु र बिचौलिया हावी हुँदा मूल्य बढ्यो। र पुँजी बजारमा अल्पकालीन कारोबारी हावी हुँदा सेयर बजारमा करेक्सन। नेप्से परिसूचक करिब 28 अङ्कले घटेर 1317 बिन्दुमा।
अब विदेशका खबर। चीनमा पछिल्लो समय फैलिएको रहस्यपूर्ण कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 3 पुगेको छ। गत दुई दिनमा चीनको वुहान सहरमा नयाँ कोरोना भाइरस संक्रमित थप 136 नयाँ बिरामी फेला परेका छन्। गत डिसेम्बरमा पूर्वी चीनको वुहान सहरमा 41 जना निमोनिया भएका बिरामीको जाँच गर्दा सबैमा नयाँ प्रकारको कोरोना भाइरस रहेको भेटिएको थियो। चीनमा हालसम्म 201 जनामा कोरोना भाइरस भेटिएको छ। सो भाइरस थाइल्यान्ड र जापानमा पनि देखिएको छ। चीनले गत डिसेम्बरमा वुहान सहरमा पहिलो पटक देखिएको नयाँ प्रकारको कोरोना भाइरस अहिले बेजिङ लगायत अन्य भागमा समेत फैलिएको जनाएको छ। नजिकिँदै गरेको चिनिया नयाँ वर्षको अवसरमा धेरै मानिस घुमफिरका लागि निस्कने कारण पनि रोगको संक्रमण थप जटिल हुन सक्ने चेतावनी दिएको छ। चिकित्सा क्षेत्रका विज्ञहरू नयाँ प्रकारको कोरोना भाइरसको बारेमा बुझ्न प्रयास गरिरहेको भए पनि सार्ससँग मिल्दोजुल्दो विशेषताको कारण यो जटिल बन्न सक्ने अनुमान गरिएको छ। भारतीय जनता पार्टीका कार्यवाहक अध्यक्ष जगत प्रकाश नड्डा आजदेखि अध्यक्ष बनेका छन्। नड्डा सन् 2014 देखि पार्टी अध्यक्षको भूमिकामा रहेका अमित शाहलाई विस्थापित गर्दै भाजपाको अध्यक्ष बनेका हुन्। सत्तारूढ भाजपाका शीर्ष नेताहरूमा प्रधानमन्त्री नरेन्द्र मोदी र अमित शाहपछि तेस्रो वरीयतामा आउने नेता नड्डा निर्विरोध पार्टी अध्यक्षमा चयन भएका हुन्। मोदी सरकारको दोस्रो कार्यकालमा अमित शाह गृहमन्त्री बनेपछि गत वर्षको जुलाईदेखि नड्डाले भाजपाको कार्यवाहक अध्यक्षको जिम्मेवारी सम्हाल्दै आएका थिए। 59 वर्षीय जेपी नड्डालाई अध्यक्ष बनाउन पूर्व अध्यक्षहरू अमित शाह, राजनाथ सिंह र नितिन गडकरीले प्रस्ताव गरेका थिए। उनी प्रधानमन्त्री मोदी र गृहमन्त्री शाहका विश्वासपात्र मानिन्छन्। सन् 2019 को लोकसभा चुनावमा राजनीतिक हिसाबले महत्त्वपूर्ण राज्य उत्तर प्रदेशमा भाजपाको चुनावी मोर्चा सम्हाल्दै नड्डाले 80 सिटमध्ये 62 सिटमा स्थान दिलाएका थिए, जीत दिलाएका थिए। उनी मोदी सरकारको पहिलो कार्यकालमा मन्त्री समेत बनेका थिए।
चीनले एकपटक मात्रै प्रयोग गर्ने मिल्ने प्लास्टिकका सामग्रीमाथि प्रतिबन्ध लगाउने योजना सार्वजनिक गरेको छ। चीनले प्लास्टिक जन्य फोहोरको समस्या समाधानका लागि 5 वर्षे योजना ल्याएको हो। विश्वमा प्लास्टिकका सामग्री प्रयोग गर्ने मध्ये प्रमुख देशमा पर्ने चीनले सन् 2020 को अन्त्यसम्ममा प्रमुख सहरमा, सन् 2022 सम्ममा चीनका सबै सहर तथा बजारमा र सन् 2025 सम्ममा पुनः प्रयोग गर्न नमिल्ने प्लास्टिक झोला पूर्ण रूपमा प्रतिबन्धित गर्ने योजना अघि सारेको हो। यो वर्षको अन्त्यसम्ममा सबै रेस्टुरेन्टमा एकपटक मात्रै प्रयोग गर्न मिल्ने स्ट्रमाथि प्रतिबन्ध लाग्नेछ। यस्तै 2025 यस्तै 0.025 mm भन्दा कम मोटाई भएका प्लास्टिक झोला उत्पादन र बिक्रीमा पनि प्रतिबन्ध लाग्नेछ। 1 अर्ब 40 करोड जनसङ्ख्या रहेको चीनमा वर्षौंदेखि फोहोर व्यवस्थापन ठूलो समस्याको रूपमा रहँदै आएको छ। अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints.
नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको सामान्य प्रभाव रहेको छ। आज राति देशका पश्चिमी भाग लगायत मध्य र पूर्वी पहाडी भेगमा सामान्यदेखि पूर्ण बदली रहनेछ भने बाँकी ठाउँमा आंशिक बदली रहनेछ। पश्चिमी भेगका एक दुई ठाउँमा भने हल्का वर्षा हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिम र मध्यका उच्च पहाडी भेगमा हल्कादेखि मध्यम हिमपातको सम्भावना छ। भोलि दिउँसो देशका अधिकांश भागमा सामान्यदेखि पूर्ण बदली रहनेछ। पश्चिमी भेगका थोरै ठाउँमा हल्का वर्षा हुने सम्भावना छ। मध्य र पश्चिमी उच्च पहाडी भेगमा हल्कादेखि मध्यम हिमपातको सम्भावना छ। भोलि बिहान 6:55 उदाउने सूर्य साँझ 5:34 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
Brought to you by
Asian Paints.
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। नेकपाले सभामुख उम्मेद्वार चयन गरेपछि उपसभामुख तुम्बा हाम्फेद्वारा पदबाट राजीनामा, व्यवस्था बदलिए पनि पितृसत्तात्मक सोच नबदलिएको गुनासो।